आएको छौँ ठुलो मम्मीको घरमा। अब चाहिँ हामी लट्टेको साग टिप्न जाँदैछौँ ठुलो मम्मीको बारीमा। छ्यामासँग जाँदैछौँ। छ्यामा हाई भनिदिनु त। हामी कहाँ जाँदैछौँ? लट्टे टिप्न होइन? उहाँ चाहिँ टिकटकमा बिजी। उहाँ हाम्रो जग्गा धनी चाहिँ पर हुनुहुन्छ। जग्गा धनी चाहिँ हाम्रो पर हुनुहुन्छ, गफ लडाउनु हुँदैछ। अब हामी चाहिँ जाँदैछौँ। पानी पर्दैछ साथीहरू आज त। घरबेटी आमै, घरबेटी आमै, इधर देखो। लट्टेको साग त टन्नै फलेको छ नि। हँसिया ससिया बोकेर गएको त लट्टे त डह्रै फलेको छ त। हातले नभ्याएर हँसियाले काट्नुपर्ने जस्तो छ। लाग्यौँ है हामी चाहिँ आमा छोरीहरू। होइन ठुलो मम्मी? छोरी जाउँ।
मोट बेतना त।
लट्टे चाहिँ कहाँ छ हौ? हामी चाहिँ आइपुग्यौँ है हाम्रो ठुलो मम्मीको बारीमा। के मासु अड्क्यो अहिलेको राँगो मासु?
अड्केर त कुद्यो।
ल जाउँ, हेरौँ न त्यहाँनिर। लट्टे टिप्न आएको, पानी परेर बिजोग भयो। यहाँ मेरो खुट्टाको हालत चाहिँ यस्तो छ। हामी त लट्टे टिप्नु आएको, हालत यस्तो भयो, झोलाभरि टिपेर जाँदैछु। है ठुलो मम्मी? पानी परेर पानी मकै बारीमा दह दह पानी भएर खुट्टाको हालत यस्तो भयो, हामी फर्क्यौँ। हो, यतिको चाहिँ पेलिदिनु पर्यो है। हाम्रो ठुलो मम्मीको भान्जाको घरमा आएको छौँ हामी। उहाँ चाहिँ कोरियाबाट आउनुभएर कोरियाको सायद यो लोगो बनाउनु भएको होला। लोगो के भन्छ त्यसलाई? अब चाहिँ हामी साग पनि ल्याएनौँ होइन। अनि ठुलो मम्मीको यहाँ भान्जाको घरहरू हेरेर अनि त्यहाँदेखि त अब हामी यहाँ दुध लिन जाँदैछौँ। आजको दिन यसरी बितिरहेको छ। दुध लिन जाँदैछौँ यहाँनिर गोठमा। गाईहरू त्यहाँ छ। कता हेर्नु त। बिचरा त्यसलाई। हामी चाहिँ गाईको गोठमा अब अहिले केही उपाय नआएपछि साग पनि ल्याएको ल्याएको भयो होइन, पानी परेर। अनि हामी आधी बाटोमा यहाँनिर दुध लिनु जानु आँटेको, दुध लिनु जानु आएको, दुध लिन आएको, यहाँनिर दुध दुहुने मान्छे पनि आइपुगेको छ। अब केही पार नआएर हामी यहाँनिर गाईको गोठभित्रै छिरेर बसिरहेको छौँ। अब हामीलाई सक्छ त? यहाँ तराराको डन भयो चाहिँ यहाँनिर गाईको गोठ साग भयो। यहाँनिरै गोठभित्रै बसिरहेछौँ हामी यहाँ। पानी नपरेको भए त के ल्याइन्थ्यो होइन? पानीले पो बिजोग पार्दो रहेछ। फेरि अब त साह्रो अल्गो मान्छे फेरि माथि माथि तैरिगयो। साथीहरू, हामी चाहिँ दुध लिएर पनि आइसक्यौँ होइन। र अब हामी जाँदैछौँ। बाई।